दर्शकबिन नमस्कार। अब हामीले चाहिँ आउने भाग कान्छीको नयाँ एपिसोड चाहिँ एकदम दमदार देख्न पाउनेछौँ। गाउँले कथामा पूर्ण चेन्ज भएर अब सहरतिरको कथाहरू हेर्न पाउने भएका छौँ। किनभने कान्छीको परिवार चाहिँ यतिखेर गाउँ छोडेर सहरतिर लागिसकेको छ। उनीहरू आफ्नो परिवारसहित चाहिँ सहर लागेका हुन्। यतिखेर चाहिँ कान्छीको बुढा सागर, कान्छीकी छोरी र सागरको भाइ चाहिँ सहर लागिसकेका छन्। उनीहरू गाउँ छोडेर चाहिँ सहर हिँडिसकेका हुन्। घरमा चाहिँ जुन प्रकारको आमाले हरकत गरिन् त्यो हरकतहरू चाहिँ सहन गर्न नसकेर यतिखेर सागरले चाहिँ आमालाई एक्लै छोडेर चाहिँ सहर जाने निर्णय गरेका हुन् र उनीहरू सहर लागेका हुन्। सहरमा गएर चाहिँ अब उनीहरू एउटा नयाँ जीवन चाहिँ फेरि सुरुवात गर्नेछन्। उनीहरूलाई जुन प्रकारको आमाले दुःख दिइरहेकी छिन्, जुन प्रकारको व्यवहार गरेर उनीहरूलाई गाउँ समाजमा चाहिँ एउटा घिनलाग्दो रूपमा प्रस्तुत गरेकी थिइन्, पुरै बेइज्जत गरेर चाहिँ छोडेकी थिइन्, यो कुराहरूबाट चाहिँ पर हट्नको लागि केही शान्ति मिल्छ भन्ने आश बोकेर चाहिँ अब उनीहरू यतिखेर सहर पुगेका छन्, सहर हिँडेका छन् र अब आउने एपिसोडमा चाहिँ उनीहरू सहर पुग्नेछन् र सहरमा भएका विभिन्न गतिविधिहरू, सहरमा गएर गर्ने गतिविधिहरू अब हामीले देख्न पाउनेछौँ। अब चाहिँ उनीहरू चाहिँ सहरमा गएर चाहिँ उनको परिवार सहरमा सिफ्ट हुनेछ अनि सहरमा चाहिँ उनीहरूले आफ्नो जीवनशैली फेरि पुरानो रूपमा नै प्रस्तुत गर्नेछन्। जुन प्रकारले उनीहरू आफ्नो एक आपसमा मिलेर बसेका थिए त्यही अनुसारले दुईजनाको सम्बन्ध चाहिँ एकदम मजबुत हुनेछ। अनि उता अब कान्छा पनि उनीहरूसँग, जुन कान्छीका देवर थिए ऊ पनि सँगै जाने गएका छन्, सहर चाहिँ सँगै गएका छन्। अब उनको पनि भविष्य चाहिँ एउटा राम्रै हुनेवाला छ, किनभने यता गाउँमा बसिरहेको भने उनलाई चाहिँ आमाले चाहिँ विभिन्न कुराहरू लगाएर अथवा विभिन्न भनौँ न आरोप अवरोहमा पारेर चाहिँ उनलाई एउटा नकारात्मक शैलीमा चाहिँ अगाडि बढाउँथिन्। तर यतिखेर उनले पनि त्यही सोचेर सहर लागेका छन्। उता कान्छीका भाइ कान्छा पनि अब विदेश जाने निर्णयमा पुगेका छन्। उनले चाहिँ एउटा आफ्नो जीवनलाई चाहिँ चलायमान बनाउन, घर परिवारमा चाहिँ खर्चको अभाव हुन नदिनको लागि भन्दै विदेश जाने निर्णय गरेका हुन्। अब दाजु पनि चाहिँ विवाह गरिसकेपछि उनको घर परिवार चाहिँ जुन किसिमले बिग्रियो, जुन सामान्य परिवार थियो, सम्पत्ति कम थियो, गरिब परिवार थियो, त्यो भएको कारणले नि घरबार बिग्रियो। अब मैले नि बिहे गरेर चाहिँ श्रीमती ल्याइसकेपछि चाहिँ घर परिवार चलाउन सहज हुँदैन, के खुवाएर राख्ने अथवा कसरी लाउन दिने भन्ने विषयमा उनले नि एउटा ठुलो निर्णय चाहिँ लिइसकेका छन्। उनी विदेश जाने भनेका छन्। तर यता सोफिया भने विवाह नगरिकन विदेश नजानु भन्ने पक्षमा छिन्। अब उनले चाहिँ सम्झाउने कोसिस गरिरहेका छन्। यतिखेर सोफियाको बुबाले पनि कान्छालाई चाहिँ अब विवाह गर्ने अनि त्यसपछि मात्र जानु भन्ने कुरा गरिरहेका छन्। किन विवाह गरेर गयो भने सोफियाको जिन्दगी पनि अलिक राम्रो हुने, उनका हातमा पैसा चाहिँ कान्छाले पठाउने भन्ने कुरा गरिरहेका छन्। तर कान्छा चाहिँ विवाह गरेर गएँ भने चाहिँ कसरी पाल्न सक्छु, विवाह गरिसकेपछि चाहिँ घर परिवारलाई कसरी अगाडि बढाउन सक्छु या सक्दिनँ भन्ने सोच राखेर चाहिँ उनी विदेश जान खोजेका हुन्। यिनै कुराहरूलाई चाहिँ अब समेटेर चाहिँ नयाँ भाग आउनेवाला छ। कान्छीको परिवार चाहिँ अब सहरमा खुसी साथ बस्नेछ र कान्छा पनि विदेश चाहिँ अब जान सक्ने सम्भावना चाहिँ धेरै बढेको छ। यिनीहरू चाहिँ अब कान्छीको परिवार चाहिँ खुसी भएको हेर्न चाहनुहुन्छ भने चाहिँ च्यानललाई सब्सक्राइब गरेर अनि लाइक, सेयर, कमेन्ट गरेर चाहिँ जोडिन सक्नुहुनेछ।